नमस्कार, जलजला खबरको जलजला विशेष प्रस्तुतिमा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता निलम ओली। दर्शकवृन्द, आज हामीले यस कार्यक्रममा 2074 साल मङ्सिरमा दाङ जिल्लामा प्रतिनिधि सभा सदस्यको निर्वाचनमा नेकपा एमालेको तर्फबाट 37,908 मतले विजयी हुन सफल नेकपा एमालेका प्रतिनिधि मेटमणि चौधरीसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। 14,000 मतको अन्तरमा विजयी हुन सफल चौधरी सरल व्यक्तित्व, अनुभवी, जनताको आशा र भरोसाको केन्द्रबिन्दुको रूपमा परिचित हुनुहुन्छ। यसैगरी 2075 सालभित्र दाङ देउखुरीमा खरको छानो विस्थापित गर्ने र टिनको छानो लगाएर जनताहरूको जीवनमा सुख र खुसी ल्याउने मुख्य उद्देश्य रहेको चौधरी बताउनुहुन्छ।
कार्यक्रममा यहाँलाई स्वागत छ सांसदजी।
धन्यवाद।
सर्वप्रथम त यहाँलाई प्रतिनिधि सभाको सदस्य हुनुभएकोमा ढिलै भए पनि हार्दिक बधाई।
ल, यहाँलाई पनि यहाँको च्यानल मार्फत सबै दाङ निर्वाचन क्षेत्र नम्बर 1 का जनताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ गढवा मतलब राप्तीपारी एक प्रकारको क्षेत्र नम्बर 1 खुमबहादुर खड्काको गढ मानिने, नेपाली काङ्ग्रेसको गढ मानिने क्षेत्रमा धेरै ठुलो भारी मतले अन्तरले विजय हुनुभयो, यसको राज के होला?
यसमा त अब जनताहरू सधैँभरि परिवर्तन चाहन्छन्, त्यसपछि हाम्रो मुक्ति कसले गर्न सक्छ त्यो अनुमान गरिरहेको हुन्छन् र त्यसको लागि धेरै आशा र अपेक्षा पनि गरेका हुन्छन्। त्यो सबै चिजलाई सम्बोधन गर्न सक्ने उम्मेद्वार जसलाई वामपन्थी गठबन्धनको तर्फबाट अगाडि सारिएका अथवा नेकपा एमालेको नेता मेटमणि चौधरीबाट मात्रै यो सबै चिज पुरा हुन सक्छ भन्ने निष्कर्ष जनताहरूको रह्यो, जसको कारणले धेरै भोट, निकै फराकिलो भोट अन्तरले जनताले निर्वाचित गराएका।
तपाईँले जनताहरूलाई जागिर लगाइदिउँला, यो गरौँला, त्यो गरौँला भनेर धेरै प्रकारका आश्वासन दिनुभएको होला। पक्कै पनि त्यत्रो भोट ल्याउने बेला खोक्रा आश्वासन त बाँड्ने चलन छ नै नेताहरूको। बाचाहरू पुरा हुन सक्ने सम्भावना छ या के छ?
यस्तो छ, मैले जनताहरूलाई व्यक्तिगत रूपमा जागिर दिन्छु भनेर भनेको छैन, आश्वासन दिएको छैन। तर म के भनेको छु भने मेरो विजय तपाईँहरूको विजय हुनेछ, मेरो जितसँगै तपाईँहरूको जीवनमा समृद्धि ल्याउने कुरामा मेरो आफ्नो भूमिका रहन सक्छ। त्यसरी एउटा व्यक्ति, दुईटा व्यक्ति, तिनटालाई रोजगार भन्दा पनि समग्र देउखुरी अथवा दाङ निर्वाचन क्षेत्र नम्बर 1 का जनताहरूको जीवनमा समृद्धि ल्याउने प्रोग्रामहरू, कार्यक्रमहरू म जनताहरूको बिचमा बाँडेको छु, भनेको छु, जसलाई म सजिलै पुरा गर्न सक्छु। त्यो मेरो आफ्नो निष्कर्ष रहेको छ। र जे कुरामा निर्वाचनको अगाडि भनेको थिएँ त्यो सबै चिज पुरा हुन सक्छ भन्ने जनताले पत्याइदिए, सजिलै पत्याए, सजिलै माने, जसको कारणले म यति धेरै मतको अन्तरले निर्वाचित हुन सकेँ। र जे भनेको छु त्यो म पुरा गर्छु। मैले चुनावको अगाडि 5 वर्षभित्र भनेको थिएँ, तर अहिले 2 वर्षभित्र सबै काम पुरा गर्ने भनेका कुरा 2 वर्षभित्र, त्यसपछि 2 वर्षपछि थप 2 वर्ष पछाडि थप कार्यक्रमहरू, थप समृद्धिका योजनाहरू, थप जनताहरूको जीवन स्तरलाई माथि उठाउने कुराका कार्यक्रमहरू, थप ती कार्यक्रमहरूलाई फेरि जनताहरूको बिचमा सार्वजनिक गर्नेछु। यसरी जनताहरूलाई साइकोलोजिकली, मनोवैज्ञानिक रूपमा कन्भिन्स गर्न सक्ने सामर्थ्य, क्षमता भएको कारणले जनताहरू काङ्ग्रेसको गढमा, जसलाई 15 सालमा, 48 सालमा, 51 सालमा, 56 सालमा लगायत सबै सालमा जति निर्वाचन भएका थिए सबै निर्वाचनमा एउटा निर्वाचन बाहेक काङ्ग्रेसले जितेको र त्यो निर्वाचन क्षेत्र अहिले हाम्रो सूर्य चिन्हको निर्वाचन क्षेत्र या वामपन्थीहरूको निर्वाचन क्षेत्र या एमालेको निर्वाचन क्षेत्रको रूपमा स्थापित गराउन सफल भएको छु। र मैले भनेका सबै कामहरू, सबै कुराहरू पुरा गर्छु।
एमाले र माओवादी बीच एउटा एकताको कुरा व्यापक छ, त्यो कुरा कहाँ पुग्यो, सम्भव छ कि छैन, के छ?
यस्तो छ, 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी, नेपालका जनताहरू धेरै माया गर्ने कम्युनिस्ट पार्टीलाई, तर सरकार शासन व्यवस्थाको मालिक सधैँभरि काङ्ग्रेसहरू हुनुपर्ने, सधैँभरि काङ्ग्रेसको नेतृत्वमा शासन व्यवस्था सञ्चालन हुने। र अहिले हाम्रो निष्कर्ष के रह्यो भने जनताहरू धेरै कम्युनिस्ट पार्टीलाई माया गर्छ। त्यो कारणले अबको शासन व्यवस्थाको मालिक पनि कम्युनिस्ट पार्टीकै मान्छेहरू हुनुपर्छ, जसले नेपालमा ठुला ठुला विकास निर्माणका कामहरू सम्पन्न गर्न सक्छ, जसले साँचो अर्थमा जनताहरूको जीवनस्तरमा समृद्धि सुख ल्याउन सक्छ। त्यो पार्टी भनेको कम्युनिस्ट पार्टीबाट मात्रै सम्भव हुने गर्छ। त्यो कारणले अहिलेको निर्वाचनदेखि हामी माओवादी, नेपालको सबैभन्दा ठुला वामपन्थी पार्टी नेकपा एमाले र माओवादीको बिचमा चुनावी एकता मात्रै नभइकन पार्टी एकता गर्ने अभियानमा पुगेका छौँ, त्यो ठाउँमा पुगेका छौँ। त्यसको व्यवस्थापनको लागि दुईटा कमिटी पनि बनाएका छौँ र त्यो कमिटीले अन्तिम अन्तिम आफ्ना कामहरू सम्पादन गरिरहेको छ, पुरा गर्दैछ। र कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा वैशाख 9 गते 2075 साल वैशाख 9 गते पार्टी एकता गर्ने कुरामा टुङ्गो लागेको छ र त्यो दिन हामी घोषणा गर्छौँ। यो सम्भव हुन्छ। केवल एमाले र माओवादीको बिचमा मात्र होइन, नेपालमा जति राष्ट्रवादी पार्टीहरू छन्, जति कम्युनिस्ट पार्टीहरू छन्, त्यो सबै पार्टीहरूको बिचमा एकता गर्ने प्रक्रिया समेत यो कन्टिन्यू, यो लगातार अगाडि जान्छ। त्यसैले यो सम्भव छ, सम्भव हामी गराउँछौँ। अब नेपालमा धेरै कम्युनिस्ट पार्टी होइन, एउटा शक्तिशाली कम्युनिस्ट पार्टी, शासन व्यवस्थाको बागडोर थाम्न सक्ने कम्युनिस्ट पार्टी, समग्र नेपाली जनतालाई होल्ड गर्न सक्ने कम्युनिस्ट पार्टीको रूपमा हामी विकास गर्दैछौँ, विकास गर्न खोजिरहेछौँ।
त पार्टी एकता प्रक्रिया कसरी टुङ्गिन्छ र संयोजनपछि पार्टी कसरी अगाडि जान्छ?
यस्तो हो, पार्टी एकता अब अहिले हामीले एउटा आधार त बन्ने नै भयो। समानुपातिक भोट नेपाल अधिराज्यभरिमा नेकपा एमाले र माओवादी पार्टीले प्राप्त गरेको समानुपातिक भोट एउटा आधार हुन सक्छ। त्यसको लागि नेकपा एमाले जे जुन प्रतिशत भोट ल्याएको थियो र माओवादी पार्टीले जुन प्रतिशत भोट ल्याएको थियो त्यसको आधारमा केन्द्रीय कमिटी बन्ने र जिल्लाहरूमा पनि प्रत्येक जिल्ला कुनै ठाउँमा माओवादी अगाडि छ, कुनै ठाउँमा एमाले अगाडि छ। एमाले अगाडि भएको ठाउँमा एमालेको नेता संयोजक या अध्यक्ष हुने, माओवादी अगाडि भएको ठाउँमा अथवा ठुलो पार्टी भएको ठाउँमा माओवादीका साथीहरू अध्यक्ष रहने, प्रमुख व्यक्ति रहने र त्यसपछि दोस्रो पार्टी जुन छ त्यसलाई दोस्रो दर्जा अथवा दोस्रो पोस्टको लागि जिम्मेवारी प्रदान गर्ने र भोटको आधारमा जिल्लामा, क्षेत्रमा अनि वडा टोल लेभलमा समेत पार्टी समायोजनको कामलाई टुङ्ग्याउने गरी तयारी हुँदैछ।
पार्टी एकतापछि पार्टीका कार्यकर्ताहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ यहाँहरूले? त्यहाँ त छेदविच्छेद होला, कतिको म यो ठुलो त्यो ठुलो होडबाजी होला, कसरी व्यवस्थापन होला?
भोटबाजी त जुन स्थानीय निर्वाचनमा प्राप्त गरेको भोट, प्रदेशको निर्वाचनमा र सङ्घको निर्वाचनमा प्राप्त गरेको भोट आधार हुने भइसकेपछि त्यसको एउटा विधि हुन्छ। विधि बनाइसकेपछि छेद विच्छेद भन्दा पनि त्यो विधिभित्र तयार गरिसकेपछि विधिभित्र सबै आउनुहुन्छ। त्यसकारण छेद विच्छेद भन्दा पनि सजिलै गरी एकता हुने कुरोमा हामी विश्वस्त छौँ। र अहिले वामपन्थीहरूको सरकार, कम्युनिस्ट पार्टीको सरकार बनेको अवस्थामा यति धेरै मेन पावर, हामीले कतिपय कम्युनिस्ट पार्टीका नेताहरूलाई राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा त्यसको जिम्मेवारी पाउनुहुन्छ। त्यसपछि कतिपय नेताहरू पास्टरहरूसँगको सम्बन्धलाई सुमधुर गर्ने जिम्मेवारी पाउनुहुन्छ र कतिपय नेता कार्यकर्ताहरू लोकल लेभलमा, जिल्ला लेभलमा, त्यसपछि प्रदेश लेभलमा त्यो खालका जिम्मेवारी पाउनुहुन्छ। त्यसैले दुईटा पार्टीसँग धेरै सङ्ख्यामा, निकै ठुलो सङ्ख्यामा कार्यकर्ता छन्। तर अहिले अब हामी सरकार सञ्चालन गर्ने ठाउँमा आइसकेपछि विकास निर्माणका कामहरू पनि थुप्रै गर्नुपर्नेछ। केही केही नेता कार्यकर्ताहरूलाई हामीले विकाससँग जोडिएका कामका पनि जिम्मेवारी दिन्छौँ। त्यसैले अब दुईटा पार्टी एक ठाउँमा आइसकेपछि जिम्मेवारी पाइन्न कि अथवा हामी बाहिर हुन्छौँ कि, त्यो एक खालको केही भ्रमहरू पनि छ। यो भ्रमबाट मुक्ति पाउन म सबै नेता कार्यकर्ताहरूलाई अनुरोध गर्न चाहन्छु, हामी यति धेरै महत्त्वपूर्ण ठाउँमा पुग्दैछौँ, विकास पनि गर्नु छ, पार्टी सञ्चालन गर्नु छ, सरकार सञ्चालन गर्नु छ, त्यसपछि नेपालसँग वैदेशिक सम्बन्ध स्थापित गर्नुपर्ने छ। त्यो सबै ठाउँमा कार्यकर्ताहरूलाई एडजस्ट गर्नुपर्ने भएको कारणले काम पाइन्न कि, बेरोजगार भइन्छ कि, त्यो जुन भ्रम छ त्यो भ्रमबाट मुक्ति हामीले पाउनुपर्छ।
अहिले यहाँहरू जस्तो एमाले र माओवादी पार्टी एक भएर वामपन्थी सरकार जब गठन गर्नुभयो, तपाईँहरूलाई एउटा आरोप छ अबको सरकार अधिनायकवादी तरिकाले अगाडि बढिरहेको छ, यो कुरालाई कसरी चिर्नुहुन्छ, के भन्न चाहनुहुन्छ यसमा? विशेष गरी काङ्ग्रेसीहरूले यो आरोप लगाइरहेका छन्।
यस्तो हो, अहिले हामीले करिब करिब 2/3को नजिकमा छौँ। माओवादी र नेकपा एमालेको भोट जोड्दा 2/3को पोजिसनमा छौँ। अब अझ मधेसी दलका साथीहरूले समेत यो बेला सरकारलाई सपोर्ट गरिसकेपछि हामी 2/3 प्लसको पोजिसनमा छौँ। त्यो कारणले साथीहरूले अनावश्यक रूपमा अब शङ्का गर्नुभएको छ। तर नेपालको कम्युनिस्ट आन्दोलन बाहिरको कम्युनिस्ट आन्दोलन जस्तो होइन। बाहिर एक खालको जस्तै उत्तर कोरियाका कुरा, चाइनाका कोरिया, बोलिभियाका कुरा गर्ने हो भने यो खालको अधिनायकवादी तरिकाले त्यहाँको शासन व्यवस्था सञ्चालित छ। तर हामी नेपालमा नेकपा एमालेको जनताको बहुदलीय जनवाद र माओवादीको 21औँ शताब्दीको जनवादलाई फ्युजन गरेर विश्व कम्युनिस्ट आन्दोलनले नेपालको कम्युनिस्ट आन्दोलनबाट सिकुन् भन्ने सोच र उद्देश्यको साथ कम्युनिस्ट आन्दोलनलाई एउटा प्रजातान्त्रिक प्रक्रियामा ढाल्न खोज्दैछौँ। जस्तै संविधानको सर्वोच्चता भनेका छौँ, कानुनी राज्यका कुरा गरेका छौँ, आवधिक निर्वाचनका कुरा गरेका छौँ, अल्पमत विपक्षमा रहने, बहुमत शासन व्यवस्था सञ्चालन गर्ने, यी थुप्रै खालका कुरा गरेका छौँ जुन लोकतान्त्रिक राज्य व्यवस्थाका महत्त्वपूर्ण विशेषताहरू हुन्। त्यो तरिकाले राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा हामी पुगिसकेपछि जुन अधिनायकवादका कुरा, अधिनायकवादका आरोप लागिरहेको छ, भनिरहेका छन्, त्यो यसमा कुनै सत्यता छैन। हामी अझ जसले आरोप लगाइरहेको छ उहाँहरूभन्दा राम्रो तरिकाले, राम्रो प्रजातान्त्रिक तरिकाले शासन व्यवस्था सञ्चालन गर्ने तयारी समेत गरिरहेको छौँ। अब हुनसक्छ अब हामीले यसपटक जित्यौँ, फेरि राम्रो काम गरिसकेपछि फेरि अर्को पटक रिपिट हुन सक्ने सम्भावना। यसरी पटक पटक कम्युनिस्ट पार्टीकै नेताहरू चुनाव जित्ने, कम्युनिस्ट पार्टीहरूकै नेतृत्वमा शासन व्यवस्था हुने, कम्युनिस्ट पार्टीकै उसमा जे सोच छ त्यो अनुसारको राष्ट्र अगाडि बढ्ने, त्यो भयो भने काङ्ग्रेस या पुँजीवादी टाइपका मान्छेहरू अगाडि आउन सक्ने सम्भावना देखिँदैन। अब त्यसैले अब हामीले 5 वर्ष, 10 वर्ष, 20 वर्ष होइन, 50औँ वर्षसम्म हाम्रो नेतृत्वमा शासन व्यवस्था स्थापित गर्ने हामी तयारी गरिरहेको कारणले अब हामी ठाउँ पाउँदैनौँ कि, हाम्रो स्थान हुँदैन कि, हामीले नेपाललाई अगुवाई गर्न सक्दैनौँ कि, त्यो सोच भएको कारणले कम्युनिस्टहरूमाथि अधिनायकवादको आरोप लागेको हुनसक्छ। यसमा कुनै सत्य, कुनै यथार्थता छैन। हामी नयाँ तरिकाले संसारभरिकै मान्छेले सिक्ने गरी नेपालको शासन व्यवस्था सञ्चालन गर्न सक्छौँ, त्यो तयारी समेत गरिरहेका छौँ।
यहाँले चुनाव जितिसकेपछि आफूले गरेका जनताका माझमा गरेका प्रतिबद्धताहरू पुरा गर्छु, आफ्नो पार्टी एकताको व्यवस्थापनपछि जनतालाई एक गराएर अगाडि बढाउँछौँदेखि लिएर आफ्ना सूचनाहरू, धेरै प्रकारका सूचनाहरू दिनुभयो। यसका लागि धेरै धेरै धन्यवाद। समयका लागि, सूचना यहाँलाई धेरै धेरै धन्यवाद सांसदजी।
मलाई पनि मेरो कुराहरू, मेरो योजनाहरू, मेरो कार्यक्रमहरू यहाँको मिडिया मार्फत जनताहरूको बिचमा पुर्याउने जुन मौका अवसर प्रदान गर्नुभएको छ, यहाँलाई र यहाँको टिमलाई, यहाँको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, आज हाम्रा माझ हुनुहुन्थ्यो दाङ क्षेत्र नम्बर 1 बाट विजयी प्रतिनिधि सभा सांसद मेटमणि चौधरी। अरू पनि यस्तै कार्यक्रमका लागि हाम्रो जलजला खबर युट्युब च्यानल लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै क्यामेराम्यान वर्षा छेत्रीका साथ मलाई पनि आज्ञा दिनुहोस्। हस्त नमस्कार।